सम्पूर्णलाई जय मसीह। आजको बिहानीको समयमा प्रार्थनाको सेवामा म हजुरहरू सबैलाई स्वागत गर्दछु। आजको हाम्रो वचन भजन संग्रहको पुस्तक 5 अध्यायको 3 पद रहेको छ। त्यहाँ यसरी लेखिएको छ, हे परमप्रभु, बिहानै तपाईले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खिन्छु भनेर भजनकारले यसरी भन्दछन्। हाम्रो जीवनमा हामीले सबैभन्दा बढी परमेश्वरलाई पहिलो स्थान दिनु पर्दछ। हामीले कसरी परमेश्वरलाई पहिलो स्थान दिने त? हाम्रो दिनको जब पहिलो प्रहर सुरु हुँदछ त्यही बेलाबाट हामीले परमेश्वरलाई पहिलो स्थान दिन सुरु गर्नु पर्दछ। मत्तीको पुस्तक 6 अध्यायतिर पनि हामीले हेर्यौँ भने परमेश्वरको राज्यको खोजी गर, सबै कुरा तिमीलाई थपिनेछ भनेर भनिएको छ। जब हामी परमेश्वरको राज्यलाई खोजी गर्नको लागि बिहानै पख आफ्नो तन मन सबै कुरा लगाउँदछौँ, परमेश्वरको प्रार्थना आराधना गर्दछौँ, परमेश्वरको अगाडि आफ्ना प्रार्थनाहरू राख्दछौँ, परमेश्वरले हाम्रा प्रार्थनाहरूलाई सुन्नुहुन्छ र हाम्रो जीवनको पहिलो महत्त्वपूर्ण काम भनेको परमेश्वरलाई पहिलो स्थान दिनु हो। उहाँले हाम्रो स्वर सुन्नुहुन्छ। उहाँले हामीलाई त्यही स्वर सुन्नको लागि बिहानै निन्द्राबाट जगाउनुहुन्छ। कति मानिसहरू निन्द्राबाट उठ्न पाउँदैनन्, उनीहरू सुतेको सुतै हुन्छन्, तर परमेश्वरलाई धन्यवाद होस् कि हाम्रो जीवनमा परमेश्वरले नयाँ बिहानी दिनुहुन्छ। बिहानीको समयमा हामीले चिन्ता फिक्री होइन, हाम्रो काम होइन, तर त्योभन्दा पनि पहिला हाम्रो परमेश्वरलाई प्रार्थनाद्वारा धन्यवाद चढाउनु पर्दछ र दिनभरिको लागि आशिष माग्नु पर्दछ। र दिनभरि हामी जे पनि गर्दछौँ त्यसमा हामी परमेश्वरमा आशा र भरोसा पनि गर्नुपर्दछ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। धन्यवाद जीवित परमेश्वर, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। स्वर्गका परमेश्वर, जसले हामीलाई बनाउनु भयो, रच्नुभयो प्रभु, प्रत्येक दिन प्रत्येक समय परमेश्वर तपाई हाम्रो सुरक्षा गर्नुहुने गोठालो हुनुहुन्छ। आजको बिहानीको समयमा पनि तपाई परमेश्वरले आफ्ना छोराछोरीहरूलाई प्रभु प्रार्थना गर्नको लागि यो सुन्दर समयमा प्रभु हामीलाई एक बनाउनु भएको छ। धन्यवाद। म प्रार्थना गर्दछु प्रभु, तपाईँका छोराछोरीहरूको आजको दिन तपाई परमेश्वरको शान्तिले, सुरक्षाले, आशिषले भरिदिनु भएको होस्। उहाँहरूको मनोरथलाई तपाईँले पूर्ण गर्नुभएको, उहाँहरूका पाइलाहरू प्रभु सफलतातिर तपाईँले अगुवाई गर्नुभएको होस्। तपाई गोठालो भइकन तपाईँका छोराछोरीलाई चलाउनु भएको हो। तपाई परमेश्वरलाई धन्यवाद, यो बिहानीको सुन्दर समयमा जगाउनु भयो प्रभु। हामी प्रार्थना चढाउँदछौँ र तपाईँले ती प्रार्थनाका उत्तरहरू दिनुहुनेछ। धन्यवाद छ सबै कुराको लागि तपाईँलाई धन्यवाद, येशूको नाउँमा आमेन।